हामीले नमस्कार गर्दा, नतमस्तक रहँदा धेरै फाइदाहरू रहेका छन्। जसरी भनिन्छ, अभिवादन गर्दाखेरि तीन प्रकारले चत्वारि तर्स वर्धन्ते, आयु बढ्दछ, विद्या बढ्दछ, यश बढ्दछ र बल बढ्दछ। त्यसैले यदि हजुरले आफ्नो बाल बच्चालाई केही दिनु छ भने यस्तो संस्कार दिनुहोस् कि उनीहरू साधु सन्तलाई देख्दा, मान्यजन पूज्यजनलाई देख्दा एक पटक भए पनि झुकेर नमस्कार गरून्। तर आज मैले देखिरहेको हुन्छु, कहिलेकाहीँ कसै भक्तको घरमा निमन्त्रणा आउँछ अनि जाँदाखेरि सानो सानो भाइ बहिनी बल्ल 7-8 कक्षामा पढ्दै हुनुहुन्छ, तर कोठाबाट बाहिर निस्किनुहुन्न, केवल मोबाइलमा दिनभरि बिहानदेखि बेलुकासम्म। अब यति मोबाइलमा कि मैले गएर के छ भन्दाखेरि पनि होस हुँदैन। त्यसैले यो हाम्रो संस्कार हो। जीवनमा हजुरले अरू केही दिन नसके पनि यो संस्कार अवश्य दिनुहोस्। हेर्नुहोस्, माता जानकीलाई जनकजीबाट संस्कार प्राप्त भएको थियो, जसको कारणले गरेर माता जानकी वनमा जानु परे पनि सन्तुष्ट हुनुहुन्थ्यो, सुख हुनुहुन्थ्यो। हरेक परिस्थितिमा उहाँले आफूलाई सामर्थ्यवान बनाउनु भएको थियो। तर आज प्रश्न यहाँ छ के हामीले हाम्रो बच्चालाई त्यो लायक बनाएका छौँ? सुखमा त हामीले हरेक कुरा पुरा गरिरहेका छौँ, तर भोलि यदि कहीँ कतै केही भइहाल्यो अथवा केही कस्तो परिस्थिति आइहाल्यो भने के हाम्रो भाइ बहिनीले त्यो हरेक परिस्थितिलाई सामना गर्न सक्लान् त? सक्दैनन्। त्यसको लागि हामीलाई संस्कार चाहिन्छ। हेर्नुहोस्, हजुरले जे जति दिइरहनु भएको छ त्यही नै हाम्रो भाइ बहिनीहरूको लागि भोलिको दिनको लागि सुख या दुःखको साधन बन्दछ। जसरी हजुरले हजुरको घरमा कहीँ कतै 4-5 वटा दिदीबहिनी पुत्र पुत्री भएको हुन्छ, त्यो घरमा हेर्नुहोस्, हजुरले दुःख प्राप्त कोही बहिनीले गरिरहेका हुन्छन्, कोही धनी घरमा हुन्छन्, कोही कहीँ पुगिरहेका हुन्छन्, कोही देशमा हुन्छन्, कोही विदेशमा हुन्छन्। त्यो भनेको सुख दुःख आफ्नै भाग्यले प्राप्त गर्ने हो। तर संस्कार दिनुभयो भने देशमा रहून् या विदेशमा रहून्, जुन अवस्थामा पनि सामर्थ्यवान रहन्छन्, धैर्यवान रहन्छन्। त्यसैले आफ्नो संस्कार संस्कृति मूल्य मान्यतालाई नबिर्स्यौँ भन्दै म अनुरोध गर्न चाहन्छु। अब यहाँ सती मातालाई भ्रम भएको कारणले गरेर कथा त उहाँले श्रवण गर्नु भएन। अब भोले बाबा पनि त्यहाँबाट प्रणाम गर्दै आफ्नो स्थानतिर प्रस्थान गर्नुहुन्छ। र अब भ्रमको कारणले गरेर नै के हुन्छ त? पतन हुन्छ। जब कथामा संशय हुन्छ, सन्त महात्माको वचनमा संशय हुन्छ, गुरुको वचनमा संशय हुन्छ, त्यसले जहिले पनि हाम्रो हानि नै गरिरहेको हुन्छ। त्यसैले भनिन्छ माता पिता प्रभु गुरु। चाहन्छु। आज हाम्रो दोस्रो दिनको श्री राम कथा रहेको छ। हिजो हामीले श्री राम कथा श्रवण गर्दै थियौँ। श्रीमद् भागवत महापुराणमा गोपिनीहरू श्री कृष्णजीसँग भन्छन्, हे कृष्ण, तव कथामृतं तप्त जीवनं कविभिरेदितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदातरं भुवि गृह्णन्ति ते भूरिदा जना। तव कथामृतं तप्त जीवनं कविभिरेदितं कल्मषापहं।
जना। श्री कृष्णजीको अत्यन्त प्राणवल्लभा गोपिनीहरू श्री कृष्णजीसँग भन्न लाग्छन्, हे कृष्ण, हजुरभन्दा पनि प्रिय आज हामीलाई हजुरको कथा लाग्न थालेको छ। किन थाहा छ? किनकि जब हजुरले छोडेर जानुभयो त्यो समयमा हामी त मरि नै सकेको थियौँ, हाम्रो त ओठ मुख नै सुकिसकेको थियो। तर आज फेरि हजुरको कथाले हामीलाई पुनर्जीवित बनाएको छ। तव कथामृतम तप्त जीवनम, यानि कि तप्त यो संसारको विषय अग्निमा जलिरहेको यो मनलाई यदि शान्त विश्राम केही वस्तुले दिन्छ भने त्यो कथाले दिन्छ। र श्री राम कथा यस्तो छ कि चञ्चल मनलाई पनि शान्त गराउँदछ। त्यसैले कथा भनेको भक्तहरूको जीवन हो, जीविका होइन। कथा भनेको त मनोरञ्जनको लागि होइन, अपितु आत्मा रञ्जनको लागि हो। कथाबाट हाम्रो आत्मामा परिवर्तन आउनु पर्दछ, आत्मामा प्रकाश आउनु पर्दछ। तर आज हामी कथालाई केवल जीविका मात्रै लिन्छौँ, तर रसिक भक्तहरूको लागि त कथा नै जीवन हो। भगवानको कथा नै सबै थोक हो, भगवानको कथा नै साक्षात भगवानको दर्शन गर्नु हो। त्यसैले यो जगतमा अत्यन्त पावन र पवित्र गर्नेवाला श्री रामको चरित्र रहेको छ। वाल्मीकि रामायणमा श्री नारदजीसँग वाल्मीकिजीले जिज्ञासा राख्दै भन्नुहुन्छ कि हे नारद मुनि, मलाई एउटा जिज्ञासा उठेको छ। त्यो जिज्ञासा के हो त? हजुरको समक्ष म राख्न चाहन्छु भन्नुहुन्छ। कौनस्मिन् सम्प्राप्तं लोके गुणवान् कस्य वीर्यवान् धर्मगस्य कृतगस्य सत्यवाक्यो दृढव्रता। यो जगतमा कसको चरित्रलाई हामीले अनुसरण गर्न योग्य छ? को छन् यस्तो व्यक्ति जो सत्यमा रहन्छन्, जो धर्ममा रहन्छन्? के यो धरामा, यो जगतमा यस्तो व्यक्तिलाई पाउन सम्भव छ होला? नारदजी भन्नुहुन्छ, पक्कै पनि सम्भव छ। उहाँ हुनुहुन्छ श्री राम। इक्ष्वाकु वंशो प्रभवो राम नाम जनैश्रुतः नियतात्मा महावीर्यो धुतिमान धृतिमान वसे। श्री राममा एक मानवीय गुण जति पनि हुनुपर्दछ ती सबै श्री राममा नै गुथिएको छ। हरेक परिस्थितिमा पनि स्थिर रहेर, अडिग रहेर, आफ्नो मनलाई चञ्चल नबनाइकन आफ्नो सफलता प्राप्त गर्न सक्ने यस्तो गुण सबै श्री राममा नै रहेको छ। त्यसैले श्री राम चिन्तन गर्न, मनन गर्न र श्रवण गर्न योग्य छन्। भनिन्छ श्री रामको चरित्रलाई अनुसरण गर्नु र श्री कृष्णको उपदेश। त्यसैले आज जगतमा कोही व्यक्ति पूजनीय हुन्छ भने त्यो चरित्रबाटै पूजनीय हुन्छ। प्यारे भक्तजन, हेर्नुहोस्, रामसँग चरित्र थियो, त्यसैले आज रामको घर घरमा पूजा हुन्छ। तर रावणसँग चरित्र थिएन, त्यसैले रावणको के गरिन्छ? पुतला जलाइन्छ। त्यसैले चरित्रको नै यो जगतमा पूजनीय हुन्छ। सुन्दर शरीर भएर, सुन्दर यो देह भएर मात्रै पर्याप्त छैन, अपितु हाम्रो शास्त्रले भनेको छ कि सबै मानवीय गुण हामीमा हुन अत्यन्त आवश्यक छ र चरित्रवान व्यक्तिले नै यो राष्ट्रलाई केही दिन सक्दछ। हामी जहिले पनि भन्न सक्छौँ, भन्ने गर्छौँ कि मैले के प्राप्त गरेँ त, राष्ट्रबाट के प्राप्त गरेँ, यो भएन त्यो भएन। पहिला आफ्नो असल चरित्र त निर्माण गर्नुहोस्। यो नसोच्नुहोस् कि मलाई अरूले के दिन सक्छ, यो सोच्नुहोस् कि मैले अरूलाई के दिन सक्छु। यो नसोच्नुहोस् कि मैले राष्ट्रबाट के प्राप्त गरे यो सोच्नुहोस् कि मैले राष्ट्रलाई के दिन सक्छु। त्यसैले जब व्यक्ति चरित्रवान हुन्छ, राष्ट्र समृद्ध हुन्छ, राष्ट्र सुशासित हुन्छ, अनुशासित हुन्छ। त्यसैले आज हरेक व्यक्तिलाई, हरेक वर्गलाई श्री रामको चरित्र अत्यन्त आवश्यकता छ। एकपटक राम र रावणको एक आपसमा संवाद भइरहेको थियो। रावणले भन्न लागे, प्रभु श्री राम, हजुरलाई थाहा छ एउटा कुरा, हजुरको अयोध्या छ नि, त्यो अयोध्या मेरो लङ्का भन्दा पनि सानो छ। किन? किनकि लङ्का त सुनै सुनले बनेको छ, मसँग धेरै धन सम्पत्ति छ, तर पनि म धनवान हुन सकिनँ, तर पनि म हर कोहीको मन मस्तिष्कमा बस्न सकिनँ। रामले सोध्नुभयो, किन? रावणले भन्न लाग्यो, किनकि हजुरसँग सुन्दर चरित्र छ, मसँग चरित्र छैन, जसको कारणले गरेर हजुर पूजनीय हुनुभयो, हजुर वन्दनीय हुनुभयो। त्यसैले प्यारे भक्तजनहरू, यदि सुन्दर चरित्र बनाउनु छ भने श्री रामको चरित्रलाई अनुशीलन गर्नुहोस्, अनुगमन गर्नुहोस्। भनिन्छ, when you speak, it's called emotion, but when katha speaks, it's called devotion. When you listen to words, it's called knowledge, but when you hear Ram Katha, it's called transformation. त्यसैले केवल इन्फर्मेसनमा मात्रै आफ्नो जीवनलाई नचलाउनुहोस्, आफ्नो जीवनलाई ट्रान्सफर्मेसन गर्नुहोस्। When you have knowledge, it's called information. But when you have bhakti, when you have Sri Ram in your life, then that's called transformation. त्यसैले अब हजुरकै हातमा छ आफूले आफूलाई रूपान्तरण गर्नको लागि यो दिव्य श्री राम कथा प्रसादको रूपमा हजुरहरू समक्ष आइपुगेको छ। अब जब प्रसाद प्राप्त हुन्छ भने त्यो प्रसादलाई आफ्नो मस्तकमा लगाएर ग्रहण गर्नुपर्दछ। त्यसैले आउनुहोस्, अब हामी श्री रामको कथा हिजो पुगेको थियौँ। गोस्वामी तुलसीदासजीले गुरु वन्दना गर्दै हुनुहुन्थ्यो। गुरु वन्दनामा उहाँ भन्दै हुनुहुन्छ, श्री सद्गुरुदेव भगवानको जुन पदको नख छ त्यो ज्योतिको समान छ। श्री गुरु पद नख मणिगण ज्योति, सुमिरत दिव्य दृष्टि होती। श्री सद्गुरुदेव भगवानको चरण कमल त्यस्तो स्थान हो जुन हामीलाई दिव्य दृष्टि प्रदान गराउँछ। आज हामीले किन भगवानलाई देख्न सकिरहेका छैनौँ त? किन हामीले सबै कुरा प्राप्त गर्न सकिरहेका छैनौँ त? किनकि हामीलाई दिव्य दृष्टि चाहिन्छ। जसरी हजुरहरूको घरमा घिउ बनाउनको लागि प्रक्रिया हुन्छ, हो कि होइन? यत्तिकै घिउ बन्छ? बन्दैन। के के गर्नु पर्यो त्यसमा? पहिला दुधलाई मनतातो बनाएर अनि त्यसमा दहीको थोरै जोरन हालेर रातभरि स्थिर राखेर अनि भोलिपल्ट बल्ल दही जम्छ। अनि दही जमिसकेपछि फेरि त्यसलाई मथेर नौनी निकालेर त्यसलाई पगालेर अनि मात्र घिउ निस्किन्छ। हामीलाई थाहा छ दुधमा घिउ छ, तर त्यसलाई निकाल्ने पनि प्रक्रिया हुन्छ। त्यस्तै प्रकारले भगवान पनि हर कणमा विद्यमान हुनुहुन्छ, तर त्यो प्रक्रिया बताउनको लागि हामीलाई श्री सद्गुरुदेव भगवानको सहारा चाहिन्छ। श्री सद्गुरुदेवको शरणागति आश्रय बिना हामीले परमात्माको दर्शन गर्न सक्दैनौँ। त्यसैले त मनको मुकुर यानि कि मनको दर्पणलाई सफा गर्नको लागि श्री गुरुचरणको नै महिमा हनुमान चालिसामा गाइएको छ। श्री गुरु चरण सरोज रज, निज मन मुकुर सुधारे। श्री गुरु चरण सरोज रज, निज मन मुकुर सुधारे। बरनउँ रघुवर बिमल
जसो जो दायको फलचारी।
श्री गुरु चरण सरोज रज, निज मन मुकुर सुधारे।
श्री गुरु चरण सरोज रज, निज मन मुकुर सुधार।
निज मन मुकुर सुधारे। हनुमान चालिसाको प्रारम्भ नै श्री गुरु चरण सरोज रज, श्री सद्गुरुदेवको चरणको रजलाई म नमन गर्दछु। किन? किनकि यो मन अत्यन्त मैलो छ। अनेक संस्कारहरूको कारणले गरेर मैलो भएको मनलाई सफा गर्ने एउटै मात्र उपाय भनेको गुरुदेवको रज, यानि कि गुरुदेवको चरण कमलको धुलोलाई बताइएको छ। अब धुलो भन्ने बित्तिकै हजुरहरूले फेरि गएर बाटोमा हिँड्दै गरेको गुरुहरूलाई समातेर सखीले भन्नुभएको थियो धुलोले मैलो सफा हुन्छ मनको भनेर धुलो लिने होइन नि। धुलो मतलब रज मतलब श्री गुरुवाक्यको अनुसरण गर्नु, श्री गुरुदेवको वाणीलाई पालना गर्नु, आज्ञा शिरोधार्य गर्नु, यसलाई भन्न खोजिएको। अर्थात् उहाँबाट प्राप्त भएको मार्ग निर्देशनबाट यो जन्म जन्मान्तरदेखि मैलो भएको मन सफा हुन्छ। हजुरहरूले तन सफा गर्नलाई के गर्नुहुन्छ? कथा त सुनिरहनु भएको छ नि, हात उठाउनुहोस् त एकपटक सबैजनाले, जय श्री राम।
जय सियाराम।
अब भन्नुहोस्, तन सफा गर्नलाई हजुरहरूले के गर्नुहुन्छ?
स्नान गर्ने होइन र
खै आवाजै आएन।
नुहाउने।
कथाबाट पनि हाम्रो मन सफा हुन्छ। जसरी हामीले तनलाई साबुन लगाउँछौँ, जसरी हामीले यो कपडालाई के गर्छौँ, सर्फ लगाउँछौँ। घरको झ्याल फोहोर भयो भने कोलिन स्प्रे लगाउँछौँ अनि पुस्छौँ। त्यस्तै प्रकारले हाम्रो शास्त्रले पनि यदि बुद्धि भ्रमित छ, भगवानमा संशय लाग्दैछ, कथामा मन लागिरहेको छैन, भक्तिमा मन लागिरहेको छैन भने बुद्धि भ्रमित भएको बेलामा यस्तो अवस्थामा श्री सद्गुरुदेवको चरणको रजबाट आफ्नो मनलाई पखाल्नु पर्दछ। श्री सद्गुरुदेवको सानिध्यताबाट, कृपाबाट हामीले हाम्रो जन्मलाई सुधार्नु पर्दछ। त्यसैले श्री गुरु चरण सरोज रज, ऐना सफा भयो भने मात्रै हजुरहरूले हजुरहरूको सुन्दर स्वरूप देख्न सक्नुहुन्छ। त्यस्तै प्रकारले जब मन सफा हुन्छ नि, अनि मात्र सुन्दर प्रभुको दर्शन हजुरहरूले गर्न सक्नुहुन्छ। एक पटक मनलाई, चित्तलाई शुद्ध बनाएर त हेर्नुहोस्, अनि फेरि कसरी हजुरलाई भगवानको दर्शन हुँदैन, कसरी हजुरहरूलाई भगवानको प्राप्ति हुँदैन। प्यारे साधक भक्तजनहरू, हजुरहरूलाई थाहा छ, सुन्दरता त ऐनामा होइन, व्यवहारमा हुन्छ। सुन्दरता त केवल स्वरूपमा होइन, चरित्रमा हुन्छ। त्यसैले धुलो लागेको ऐनालाई सफा गरे जस्तै यो मोहबाट ढाकिएको हाम्रो जुन मन छ, यसलाई सफा गर्न श्री गुरुदेव नै एउटा उपाय हो। मोह सकल व्याधिन कर मोला, तिन ते पुनि उपजहि बहु सोला।
मोह सकल व्याधि न कर मूला, तिन ते पुनि उपजै बहु सोला।
मैं और मोर तोर ते माया,
मोयर मोर तोर ते माया,
जीव सकिन है जीवनी काया।
जेहि बसकेन
मेरो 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 जुन पर्दाले ढाकेको छ, मेरो शरीर, मेरो घर, मेरो धन, मेरो सम्पत्ति, मेरो गाडी सधैँ मैसँग रहन्छ, जुन यो भ्रम छ नि, यसैलाई नै मे और मोर तोर ते माया, माया भनिएको छ। भने मोह भनेको के हो त? मोह यानि कि आसक्ति, जसको कारणले गरेर नै सबै दुःखहरू उत्पत्ति भइरहेका हुन्छन्। त्यसैले यो मोह र मायालाई हटाउनेवाला पनि श्री गुरुदेव नै हुनुहुन्छ। महामोहतम पुञ्ज जासु वचन रवि करनिकर। सर्वपाप विशुद्धात्मा श्री गुरु पाद सेवनात् देहि ब्रह्म भवेत् तस्मात् त्वत्कृपार्थ वदामि ते। सर्वपाप विशुद्धात्मा श्री गुरु पाद सेवनात् देहि ब्रह्म भवेत् तस्मात् त्वत्कृपार्थ वदामि ते। सर्व पापलाई हरण गर्नेवाला, सन्तापलाई हरण गर्नेवाला श्री गुरुदेव नै हुनुहुन्छ। त्यसैले त श्री कृष्णजी पनि श्रीमद् भगवद् गीतामा भन्नुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। योग्य गुरु हाम्रो जीवनमा अत्यन्त आवश्यक हुन्छ। कतिपय भक्तजनहरूले भन्ने गर्नुहुन्छ, जीवनमा गुरु किन चाहियो, गुरु न सुरु हिन खुरु खुरु, यस्तो हाम्रो मानसिकता रहेको छ। तर पूज्य श्री सद्गुरुदेव भगवान भन्नुहुन्छ, मनमुखी जरै और गुरुमुखी टरै। यदि यो भवसागरबाट तर्न चाहनुहुन्छ भने, यदि यो भवरोगबाट निको हुन चाहनुहुन्छ भने, अनि त फेरि अनिवार्य रूपमा हाम्रो जीवनमा गुरु चाहिन्छ। त्यसैले गुरुको महत्त्व अत्यन्तै रहेको छ। अब गुरुदेवको महिमा गाउँदै गोस्वामी तुलसीदासजी सन्तको महिमा गाउनुहुन्छ, भन्नुहुन्छ, बन्दो सन्त समान चित हित अनहित नहीं कोई, अञ्जली गत शुभ सुमन जिमे सम सुगन्ध कर दोई। सन्त सरल चित जगत हित जानी स्वभाव सनी हो, बाल विनय सुनि करी कृपा राम चरण रति देहो। सन्तको पनि चरण वन्दना गर्नुहुन्छ। हाम्रो शास्त्रले दुई प्रकारको तीर्थ बताएको छ, स्थावर तीर्थ र जङ्गम तीर्थ। स्थावर तीर्थ यानि कि मठ, मन्दिर, कुनै पवित्र नदी या स्थान जहाँ हजुर आफै जानु पर्दछ। तर जुन जङ्गम तीर्थ रहेको छ, त्यो जङ्गम तीर्थ हजुर कहाँ स्वयं आइपुग्दछ, हजुर कहीँ जानु पर्दैन। त्यो हो सन्त महात्मा कथा अनुष्ठान, यो हो जङ्गम तीर्थ। त्यसैले सन्तहरू जङ्गम तीर्थ हुनुहुन्छ। यदि हजुरले कोही सन्तको दर्शन गर्नुहुन्छ भने हजुरले साक्षात कुनै तीर्थमा गएको फल बराबर हजुरले फल प्राप्त गर्नुहुन्छ। त्यसैले उहाँको दर्शन मात्र पनि अत्यन्त पवित्र हुन्छ, अत्यन्त पावन हुन्छ। तर आज हामी सन्तलाई मान्दैनौँ। कोही सन्तलाई देखिहाल्यौँ भने पनि जोगी बाबा आयो, जोगी बाबा आयो भन्छौँ। जबसम्म सन्तको सम्मान राष्ट्रमा हुँदैन तबसम्म यो राष्ट्रको उन्नति हुन सक्दैन। हेर्नुहोस्, लङ्कामा के भएको थियो? विभीषणजी सन्त हुनुहुन्थ्यो। रावणले विभीषणजीको अपमान गर्दा के भयो त? साधु अवज्ञा कर फल ऐसा, जरही नगर अनाथ कर जैसा।
साधु अभज्ञा कर फल ऐसा, जरही नगर अनाथ कर जैसा।
साधु अवज्ञा कर फल ऐसा, जरही लङ्का पुरै दहन भयो, जे जति थियो सबै नष्ट भयो। त्यसैले सन्तको सम्मान गर्नुपर्दछ। यदि कहीँ कतै सन्तलाई देखिहाल्नुभयो भने पनि हजुरहरूले शिर झुकाएर नमन गर्नुपर्दछ। तर राष्ट्रको विडम्बना, सन्तलाई हामी टिक्नै दिन चाहँदैनौँ। कोही सन्त कहीँबाट आएर कथा गर्न लाग्नुहुन्छ, प्रवचन गर्न लाग्नुहुन्छ भने हामी भन्न लाग्छौँ सबै पैसा उठाएर लाने भयो, अनि कसरी हामीले ज्ञान प्राप्त गर्ने त, अनि कसरी हामीलाई मार्ग निर्देशन प्राप्त हुन्छ त? त्यसैले सर्वप्रथम सन्तको सम्मान गर्न सिकौँ। त्यसैले सन्त वन्दना गर्नुहुन्छ। अब सन्तको वन्दना त गर्नुभयो, तत्पश्चात असन्तको पनि वन्दना गर्नुहुन्छ। कसैले सोधे किन होला गोस्वामी तुलसीदासजीले असन्तको पनि वन्दना गर्नुभएको? किनकि यदि असन्तको वन्दना गरिएन भने फेरि उपद्रो हुन्छ रे। असन्त कस्तो हुन्छन् त? हजार नेत्रबाट अरूको दोष खोजिरहेको हुन्छन्, हजार कानबाट के भनिरहेको छ, के नराम्रो छ त्यसलाई सुन्नको लागि तत्पर रहन्छन्। र यस्तो व्यक्तिलाई गोस्वामी तुलसीदासजीले असन्त भन्नुभएको छ। भनिन्छ यदि हामीले गुण विवेचात्मक भएनौँ र केवल दोष विवेचात्मक मात्रै भयो भने हाम्रो जीवन पतन हुन्छ। त्यसैले माथि उठ्नु छ भने दोष विवेचात्मक होइन, दोष दृष्टि मात्रै होइन, गुण दृष्टि हामीले राख्नु पर्दछ। दिव्य कथा चलिरहेको हुन्छ, दिव्य अमृतधारा प्रवाह भइरहेको हुन्छ, तर हामी त्यो श्रवण गर्दैनौँ, कथामृत श्रवण गर्दैनौँ। तर केवल के गल्ती होला, के नराम्रो होला, अनि त्यसलाई के गरौँ त, भाइरल बनाऊ अथवा केही गरौँ, त्यसमा मात्रै हाम्रो दोष विवेचात्मक बुद्धिमा हाम्रो बुद्धि यति छिटो लाग्छ जुन गुण विवेचात्मकको लागि हाम्रो मन लाग्दैन। त्यसैले असन्तको वन्दना गर्नुहुन्छ। एकपटक एक व्यक्ति रहेछन्। व्यक्तिको स्वभाव कस्तो रहेछ भने साह्रै किचकिचे, जे भने पनि किचकिच किच गरिराख्ने। कार्यक्रम आयोजना गर्यो, जहिले पनि केही न केही कमी मात्रै निकालिरहने। अब सबैजना हैरान भए, हैरान भए, जति राम्रो गर्न खोजे पनि नहुने, जति राम्रो गर्न खोजे पनि नहुने। अब के गर्ने त? कार्यक्रम आयोजना त्यही व्यक्तिलाई गर्न दिउँ। अब व्यक्तिले आफै कार्यक्रम आयोजना गरे अनि कार्यक्रम समाप्त भए पश्चात त्यहाँ व्यक्तिसँग जिज्ञासा राखियो, अब त हजुर सन्तुष्ट हुनुहुन्छ होला नि, होइन? अब त हजुर प्रसन्न हुनुहुन्छ होला नि, किनकि हजुरले स्वयं आफै यो कार्यक्रमलाई आयोजना गर्नुभएको थियो। व्यक्तिले केही बेरसम्म चिन्तन गर्न लाग्यो र भन्न लाग्यो, केही केही कमी रहेको छ। अनि सबैजना आश्चर्यचकित भए र भन्न लागे, के कमी होला हजुर? त व्यक्तिले भन्न लाग्छ, कमी यो भयो कि सबै कार्यक्रम एकदमै राम्रो भयो, जति नराम्रो हुनुपर्ने थियो यो कार्यक्रम एकदमै राम्रो भयो, त्यसैले यही हो यो कार्यक्रमको कमी। भन्नुको तात्पर्य, जति नै राम्रो भए पनि हाम्रो स्वभाव यस्तो छ कि हामीले त्यसमा दोष दृष्टि राखिहाल्छौँ, दोष दृष्टि हाम्रो आइहाल्छ। जस्तो दृष्टि हाम्रो हुन्छ नि त्यस्तै सृष्टि हुन्छ। यदि कालो चस्मा लगायौँ भने हामीले बाहिर पनि कालो नै देखिरहेका हुन्छौँ। यदि धमिलो चस्मा छ भने बाहिर पनि धमिलो देखिरहेका हुन्छौँ। तर यदि चस्मालाई सफा गरेर हेऱ्यौँ भने फेरि सुन्दर त्यहाँ स्वरूप हामीले देख्छौँ। त्यस्तै प्रकारले सुन्दर दृष्टि बनाउनुहोस् अनि सृष्टि पनि सुन्दर देखिन्छ। असन्तको वन्दना गर्दै अब यहाँ नाम वन्दना गर्नुहुन्छ। आउनुहोस् नाम महिमामा प्रवेश गर्नु पूर्व अर्को धन सम्पत्ति अथाह भयो भने पनि व्यक्ति अविवेकी हुन्छ रे, यानि कि सबै झुटो देख्छ रे। त्यसपछि यौवन, धन सम्पत्ति, प्रभुत्वम प्रतिष्ठा प्राप्त गरेको बेलामा सबै प्रकारले पर्दा लागिरहेको हुन्छ। यो चार अवस्थामा हामी धेरै अहंकार अभिमान गर्छौँ। यस्तो लाग्छ कि हामी सधैँको लागि अजर अमर छौँ। यस्तो अवस्थामा यदि भगवानको नाम जप गर्दैनौँ, भगवानको कथामा संशय गर्छौँ भने फेरि संशय आत्मा विनश्यति, हाम्रो कहिले पनि राम्रो हुँदैन, हाम्रो विनाशको निश्चित छ। त्यसैले हामीले कहिले पनि भगवानको कथामा संशय गर्नु हुँदैन। नाम वन्दना यस्तो छ, भगवानको नाममा त्यो शक्ति छ जसले हाम्रो मनको विकार सबै जलाएर हाम्रो मनलाई पवित्र गराउनेवाला छ। भनिएको छ, कल्याणाम निधानम कलिमलमथनम पावनम पावनानाम पाथेयम यन्मुमुक्षु सपदि परप्राप्तये प्रस्थितस्य। कल्याण गर्नेवाला, पावनमा पनि अत्यन्त पावन गराउनेवाला यदि केही छ भने त्यो हो भगवानको नाम। त्यसैले स्वयं शिवजी पनि भगवान श्री राम नाम रात दिन गायन गर्नुहुन्छ, श्रवण गर्नुहुन्छ र राम नामकै महिमा गाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, स्कन्द पुराणमा भनिएको छ, पेयं पेयं श्रवणपुटके श्रीराम नामा विधानम ध्येयं ध्येयं सतत मनसा तारकं ब्रह्मरूपं। पेयं पेयं श्रवणपुटके श्रीराम नामा विधानम ध्येयं ध्येयं सतत मनसा तारकं ब्रह्मरूपं। हे मनुष्य हो, श्री राम नामलाई पिउँदै गर, पिउँदै गर, पेयम पेवन र श्रवण गर्दै गर, श्रवण गर्दै गर। यसबाट नै तिम्रो सदा सदाको लागि दुःखको निवृत्ति हुन्छ। हामी सबैजना सुख पाउन चाहन्छौँ, हो कि होइन? सुख पाउनु छ भने हजुरले नाम जाप गर्नुहोस्। नाम जापबाट नै हजुरलाई सबै कुरा प्राप्त हुन्छ। हाम्रो सन्त, जति पनि सन्तहरू हुनुहुन्छ, भगवत साक्षात्कार गर्नुभएको छ, उहाँहरू सबैले नामको नै आश्रय लिनुहुन्छ। त्यसमाथि पनि यो कलियुगमा नामको महिमा अत्यन्त विशेष छ। अन्य द्वापर त्रेता युगमा भगवानको पूजा आराधना कठिन तप गर्दा जुन फल हामीलाई प्राप्त हुन्थ्यो नि, त्यही फल आज हामीलाई यो कलियुगमा भगवानको नाम जाप, राम नाम जाप गर्नाले प्राप्त हुन्छ। त्यसैले त भगवान शिव काशीको गल्ली गल्लीमा विचरण गर्दै भन्नुहुन्छ, जाप्यं जाप्यं प्रकृति विकृतौ प्राणिनां कर्णमूले विद्यां विद्यां मटति जटिलो कोऽपि काशी निवासी। जाप्यं जाप्यं प्रकृति विकृतौ प्राणिनां कर्णमूले विद्यां विद्यां मटति जटिलो कोऽपि काशी निवासे। शिवजी काशीमा विचरण गर्दै भन्नुहुन्छ, हे जीव, राम नामलाई जाप गर, राम नामलाई जाप गर। किन? किनकि राम नाम जाप गर्नाले नै शाश्वत सुख प्राप्त हुन्छ, शाश्वत आनन्द प्राप्त हुन्छ। र यो राम नाम जाप गर्न अत्यन्त सरल छ, अत्यन्त सहज छ। हजुर जुन स्थानमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यही अवस्थामा रहेर पनि भगवानको नाम जाप गर्न सक्नुहुन्छ। हजुरले जसरी जाप गर्नुहोस्, तर यो नाम जापबाट हजुरको कल्याण नै हुन्छ। भनिएको छ, भाइको भाइ अनख आलस हो, नाम जपत मंगल दिसी दस हो।
भाय अनल आलसो नाम जपत मंगल दिशि दस।
चाहे मन लागेर होस्, चाहे मन नलागेर होस्, चाहे हाई मर्दै गर्दा पनि राम भनेर निस्कियोस्। पहिला पहिला आमाहरूले हाई गर्दा नारायण, हे राम, हे कृष्ण भन्नुहुन्थ्यो। तर आजकल हामी कहीँ कतै ठेस लागिहाल्यो भने, कहीँ कतै हामीलाई केही भइहाल्यो भने ओ my God भन्छौँ, आउच भन्छौँ। तर भगवानको नाम जसरी हजुरले लिनुभयो भने पनि हजुर पवित्र हुनुहुन्छ। त्यसैले अभ्यास यस्तो गर्नुहोस् कि हजुरलाई हर समयमा, हर क्षणमा भगवानको नामको स्मरण होस्। किनकि सन्तहरूले भन्ने गर्नुहुन्छ कि अन्तिम समयमा जस्तो अवस्था हामीलाई हुन्छ त्यही नै हामीलाई गति प्राप्त हुन्छ। त्यसैले जन्म जन्म मुनि अत्यन्त दुर्लभ साधना आज हाम्रो प्रातस्मरणीय परम पूजनीय श्री सद्गुरुदेव भगवान जगद्गुरु महायोगी सिद्ध बाबाको कृपाबाट सर्वसाधारणलाई अत्यन्तै सुलभताको साथमा प्राप्त भइरहेको छ र लुप्त भइसकेको यो दिव्य महायोग साधनालाई अनुभूति गर्दै, अनुभव गर्दै थुप्रै साधकहरूले आफ्नो रोम रोमबाट अजपा जपको अनुभूति गर्नुभएको छ। र यदि हजुरहरू पनि चाहनुहुन्छ यो विशेष अनुभूति गर्न, विशेष अनुभव गर्न भने आउनुहोस् र त्यो दिव्य महायोग साधनाको हजुरहरूले अनुभव गर्नुहोस्। भनिन्छ नाम जप तीन प्रकारको छ, वैखरी, उपांशु र मानसिक। वैखरी यानि कि जसरी हजुरले गर्नुहुन्छ राम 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 राम, यसलाई वैखरी भनिन्छ। उपांशु यानि कि ओष्ठ चलाएर राम आवाज ननिकालिकन, यसलाई भनिन्छ उपांशु। र मानसिक यानि कि मनबाट हरेक समय हजुरको स्मरण भइरहने। अनि त्योभन्दा उच्चतम अवस्था हो अजपा जप, जसमा हजुरले स्मरण गर्नु पर्दैन तर स्वतः राम नाम हजुरको श्वास श्वासमा चलिरहन्छ। यही हो दिव्य अवस्था, महायोगको रहस्य। शरीर विज्ञान, जसमा हाम्रो शरीरमा 72,000 नाडीहरू बताइएका छन्, जसमा 3 नाडीलाई मुख्य रूपमा लिएको छ, इडा, पिङ्गला र सुषुम्ना। जब इडा, पिङ्गला र सुषुम्ना नाडीहरू असन्तुलित हुन्छन् तब हाम्रो मानसिक अवस्था पनि असन्तुलित हुन्छ। जब यिनीहरू सन्तुलित रहन्छन् तब हामीलाई शान्ति, आनन्द, सुखको अनुभूति हुन्छ। त्यसैले यो इडा, पिङ्गला र सुषुम्ना नाडीलाई पवित्र गराउनको लागि श्री राम नाम नै एक साधन हो। र यो सुषुम्ना नाडीभित्र पनि अर्को नाडी रहेको छ। श्री सद्गुरुदेव भगवानले भनी बक्सेको थियो, सुषुम्ना नाडीभित्र रहेको जुन वज्रा नाडी छ, त्यो वज्रा नाडीमा केही पनि ध्वनि प्रवेश गर्न सक्दैन, अत्यन्त सूक्ष्म छ। तर यदि कुनै ध्वनि त्यहाँ प्रवेश गर्छ भने त्यो हो राम नामको ध्वनि। राम नामको ध्वनि वज्र नाडीमा प्रवेश गरेर हामीलाई सबै प्रकारले मानसिक सन्तुलित बनाउँदछ। त्यसैले सर्वप्रथम हामीले हाम्रो नाडीहरूको शुद्धताको लागि, कुण्डलिनी जागरणको लागि आफ्नो जीवनलाई तत्पर बनाउनु पर्दछ। त्यसैले नाम जाप साधनालाई अत्यन्तै महत्त्वपूर्ण यस कलियुगमा मानिएको छ। अब गोस्वामी तुलसीदासजीले नाम जपको यति ठूलो महिमा गाइसकेपछि हामी पनि आउनुहोस् एकपटक विजय मन्त्रको एक साथमा सबैजनाले गायन गरौँ। श्री राम जय राम जय जय राम। सबैजनाले
राम जय राम।
भजन र भोजनमा केवल एक मात्राको मात्रै अन्तर छ, तर यदि भोजन हजुरले धेरै गर्नुभयो भने के हुन्छ? हजुरलाई रोग लाग्छ। यदि कम खानुभयो भने ग्यास्ट्रिक हुन्छ, मिठाई धेरै खानुभयो भने डायबिटिज हुन्छ, धेरै अन्य कुरा खानुभयो भने ब्लड प्रेसर हाई हुन्छ, अनेकौं रोगहरू लाग्दछ। तर भजन एक मात्राको मात्रै अन्तर छ, तर जति हजुरले गर्नुहोस् त्योबाट हजुरलाई कहिले पनि बेफाइदा छैन, अपितु जताततैबाट हजुरलाई मङ्गलै मङ्गल गराउनेवाला, चहुदिशीबाट मङ्गल गराउनेवाला एक मात्र भगवानको नाम हो। त्यसैले आजैबाट हजुरहरू पनि भगवानको दिव्य नाम जाप गर्न लाग्नुहोस्। सबै बाधा, विघ्न, अड्चनहरू, मनको ताप सबै यो राम नामले नै मेटाउँदछ। त्यसैले राम नाम अत्यन्त पवित्र र पावन छ। आउनुहोस् अब हामीलाई गोस्वामी तुलसीदासजीले नाम महिमा गर्दै कथामा प्रवेश गराउनुहुन्छ। कथा जहाँ भरद्वाज मुनि हुनुहुन्छ, भन्नुहुन्छ, भरद्वाज मुनि बसहि प्रयागा, तिनहि राम पद अति अनुरागा। भरद्वाज मुनि
भरद्वाज मुनि बसहि प्रयागा, तिनहि राम पद अति अनुरागा।
भरद्वाज मुनि बसहि प्रयागा, तिनहि राम पद अति अनुरागा।
भरद्वाज मुनि बसहि प्रयागा, तिनहि राम पद अति अनुरागा।
अब हामीलाई तीर्थराज प्रयागमा लिएर जानुहुन्छ। प्रयाग जहाँ कहीँ कतै पनि राग छैन, केवल अनुराग मात्रै छ, त्यो हो तीर्थराज प्रयाग। कबीरदासजी भन्नुहुन्छ, माया मरीन न मन मरा, मर मर गया शरीर, आशा तृष्णा ना मरे, कह गए दास कबीर। माया है दो भांति की, देखो ठोक बजाए, एक मिलावे राम सो, दूसरी नरक ले ही जाए। एक मिलावे राम सो, दूसरी नरक ले ही जाए। यो माया यति प्रबल छ कि कहीँ कसैलाई यो मायाले छोड्दैन। त्यसैले यो शरीर बारम्बार मरे पनि यो माया, यो आशा, यो तृष्णा, यो राग, यो द्वेष कहिले पनि मर्दैन। यस्तो अवस्थामा सन्तको चरणारविन्दबाट कथा प्रवाहित गर्नको लागि गोस्वामी तुलसीदासजीले प्रयागराजमा रहनुभएको भरद्वाजी, जसले श्री रामचन्द्रजीलाई अत्यन्त प्रेम गर्नुहुन्छ, उहाँको प्रसङ्ग यहाँ प्रारम्भ गर्नुहुन्छ। भरद्वाज मुनिलाई याज्ञवल्क्यजी जो सन्त हुनुहुन्थ्यो, याज्ञवल्क्यजीले जिज्ञासा राख्दै भन्नुहुन्छ कि हे मुनि, सबैजनाले राम रामलाई जप गर्दछन्, सन्त ऋषि मुनिहरू सबै राम जपकै महत्त्व बताउँदछन् र राम नाम जपताम कुतो भयाम, राम नाम जप गर्नाले सबै पाप नष्ट हुन्छ भनिएको छ। आखिरीमा राम को हुन् त? राम नाम जाप गर्नाले के हुन्छ त? राम तत्त्व के हो त? यहाँ याज्ञवल्क्यजीले जिज्ञासा राख्दै भन्नुहुन्छ, सन्तत जपत शम्भु अविनाशी, शिव भगवान ज्ञान गुण राशि।
सन्तत पर्वत शम्भु अविनाशी, शिव भगवान ज्ञान गुण।
एक राम अवधेश कुमारा, तिनकर चरित अनेक प्रकारा। तिनकर चरित विविध संसारा। एक राम अवधेश कुमारा, तिनकह चरित विविध संसारा।
एक राम अवधेश कुमारा, तिनक
राम नाम के महत्व बताउनुहुन्छ, जाप गर्नुहुन्छ। गणेशजीले पनि राम नाम जाप गरेकै कारणले यो जगतमा पूजनीय बन्नुभयो। नाम प्रभाव जान शिवनीको। यसरी हर जति पनि हुनुहुन्छ उहाँहरू सबैले राम नामको नै महत्व बताउनुहुन्छ। अतः विनम्रपूर्वक हजुरलाई निवेदन गर्न चाहन्छु कि राम उनै हुन् जसले आफ्नो पत्नीको विरहमा आफूले विरह गरिरहे। के उनै राम हुन् जसले केवल जीवनभर दुःख मात्रै प्राप्त गरिरहे? के उनै राम हुन् जसले जीवनमा कहिले पनि सुखको अनुभूति गरेनन्? म आज त्यो राम तत्त्वलाई बुझ्न चाहन्छु। हामीमा पनि यस्तो अनेक जिज्ञासा आउँछ। यसको समाधान तब मात्रै हुन्छ जब हामी बहुकाल करिय सत्सङ्गा, जब धेरै समयसम्म सत्सङ्ग श्रवण गर्छौँ, राम कथा श्रवण गर्छौँ, अनि मात्र हाम्रो जीवनमा अन्धकार हटेर प्रकाश हामीलाई प्राप्त हुन्छ। हामीलाई अहिले थाहा भएको राम केवल रावणलाई मार्ने मात्रै हो र सीताको प्राण वल्लभा यति मात्रै हो। तर राम हाम्रो मन र बुद्धिबाट अत्यन्त परे छन्। साक्षात् वेद स्वरूप नै हुन् श्रीराम। नरहरूमा नरोत्तम, पुरुषहरूमा पुरुषोत्तम, साक्षात् परब्रह्म स्वरूप उनै हुन् श्रीराम। अब यहाँ भरद्वाजजीले कथा आरम्भ गर्नुहुन्छ याज्ञवल्क्यजीलाई सुनाउँदै। याज्ञवल्क्यजी, हजुरलाई त संशय छैन, तर हजुरले जिज्ञासा त्यस व्यक्तिको लागि राख्दै हुनुहुन्छ जो व्यक्ति संशय गर्छ रामको चरित्रमा, रामको कथामा। यस्ता व्यक्तिहरूको लागि हजुरले जिज्ञासा राख्दै हुनुहुन्छ, जगतको कल्याणको लागि जिज्ञासा राख्दै हुनुहुन्छ। अतः आउनुहोस्, हजुरलाई म कथा सुनाउँछु। ऐसे ही संशय किन्ह भवानी, महादेव तब कहाँ बखानी। यस प्रकारले कथा भन्दै भन्नुहुन्छ, एक पटक सतीलाई पनि यस्तै प्रकारको संशय भएको थियो के साँच्चै राम भगवान नै हुन् त? यदि भगवान हुन्थे भने किन यसरी जङ्गलमा एउटा नारीको विरहमा तडपिरहन्थे? के राम साँच्चै भगवान हुन् त? यदि भगवान हुन्थे भने किन यसरी वन वनमा खाली पैताला भड्किरहन्थे? उनै राम भगवान हुन् कि होइनन्? सबै जिज्ञासा, सबै संशय अब यहाँ सतीमा उत्पन्न भएको थियो। त्यस्तै प्रकारले हजुरलाई संशय छैन, तर जगतको कल्याणको लागि हजुरले यो जिज्ञासा राख्दै हुनुहुन्छ। अतः कथालाई हजुरले ध्यानपूर्वक सुन्नुहोस्। एक बार त्रेता जुग माही, शम्भु गए कुम्भज ऋषि पाए।
एक बार त्रेता जुग माही, शम्भु गए कुंभज ऋषि पाही।
संग सती जग जननी भवानी पूजे। कथा श्रवण गराउनको लागि कुम्भज ऋषिकोमा लिएर जानुभयो। कुम्भज ऋषिले पनि भोले बाबा र माता सती आएको देखेर आफ्नो स्थानबाट उठेर नतमस्तक हुनुहुन्छ र प्रणाम गर्नुहुन्छ। यस्तो देखेर सती मातालाई भ्रम हुन लाग्दछ, संशय हुन लाग्दछ।
कथा श्रवण गर्नको लागि आएका छौँ, तर हामीलाई नै प्रणाम गरिरहनु भएको छ। यसको मतलब कुम्भज ऋषिलाई त्यति ज्ञान रहेनछ, त्यति उहाँमा त्यो विद्वत्ता रहेनछ। यस्तो किसिमको भ्रम सती मातालाई हुन लाग्दछ। त्यसैले जब भ्रम हुन्छ नि, तब यो भ्रमले गरेर कहीँ कतै राम्रो कुरा भइरहेको छ भने पनि त्यो हाम्रो मस्तिष्कमा आउँदैन, केवल नराम्रो कुरा मात्रै हामीले छिटो समातिरहेका हुन्छौँ। त्यो हो हाम्रो अभ्यास। जस्तो हामीले अभ्यास गर्छौँ त्यही अभ्यास हामीलाई हुने हो। जसरी हजुरको घरमा अहिले त लोड सेडिङ हुन्छ कि हुँदैन थाहा छैन, तर म जब सानो थिएँ नेपालमा बस्दा धेरै लोड सेडिङ हुन्थ्यो। त लोड सेडिङको समयमा हजुरले बत्ती नहुँदा पनि, नेत्र बन्द गर्दा पनि हजुरलाई थाहा हुन्थ्यो कि हजुरको बिस्तारा कता छ, हजुरको ढोका कता छ, थाहा हुन्थ्यो नि। किन, कसरी? किनकि हजुरको अभ्यास त्यही भएको थियो। त्यस्तै प्रकारले हाम्रो आज फेसबुक, युट्युबहरूमा पनि हजुरले एउटा केही कुरा हेर्नुभयो त्यस्तै खालको, जस्तै लुगाको बारेमा हेर्नुभएको छ भने केवल लुगा नै लुगाको मात्रै त्यहाँ रिल्सहरू आइरहेको हुन्छ। यदि भोजनको हेर्नुभयो भने भोजनको मात्रै आइरहेको हुन्छ। त्यस्तै प्रकारले हाम्रो बुद्धि जे अभ्यास गर्यो त्यही अभ्यासलाई नै पक्रिरहेको हुन्छ। अब यहाँ भ्रमको कारणले गरेर, संशयको कारणले गरेर, हठको कारणले गरेर सती माता कथा श्रवण गर्न गए पनि कथा अन्तर्हृदयमा प्रवेश गर्न सकिएन। कथाको उद्देश्य हो अन्तर्हृदयमा प्रवेश गर्नु र प्रभुको कथाकै समयमा उहाँको चरित्रको दर्शन गर्दै उहाँको अनुभव गर्नु। यदि त्यस्तो भएको छैन भने हामीले यो बुझ्नु पर्दछ कि हाम्रो मन कथामा एकाग्रता छैन। त्यसैले जब मन कथामा एकाग्र हुन्छ अनि मात्रै हामीलाई केही प्राप्त हुन्छ। यहाँ अब भोले बाबा कथा श्रवण गरेर अत्यन्त आनन्दित हुनुहुन्छ, तर माता सती भने अहंकार लिएर, भ्रम लिएर बस्नुभएको छ। ठुलो मान्छे भएको भए, जान्ने मान्छे भएको भए हाम्रो अगाडि किन झुक्दथे त? कहिले पनि कसैको विनम्रतालाई कमजोरी नमान्नु। झुक्छ उही व्यक्ति जो महान छ। नेपालीमा भनाइ छ नि, फलेको वृक्ष नझुकेको कहाँ हुन्छ र? त्यसैले कोही व्यक्ति झुक्छ भने त्यो उसको कमजोरी होइन, त्यो त ताकत हो। हाम्रो शास्त्रले पनि भनेको छ, ते सिर कटहु तुम री समतोला, जो न नमत हरि गुरु पदमूला। त्यो शिर के को शिर? जुन साधु सन्त इष्टदेव मान्यजन पुण्यजन पूज्यजनको अगाडि झुक्दैन। जसरी हाम्रो नाक काटिनु यानि कि इज्जत जानु, त्यस्तै प्रकारले यो नझुक्ने जुन शिर छ त्यसलाई पनि हाम्रो शास्त्रले मुर्दाको समान मानेको छ। त्यसैले झुक्छ उही जसमा प्राण छ। त्यसैले झुक्नु कमजोरी होइन। अझ हाम्रो शास्त्रले त भनिएको छ, अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम्। अभिवादन गर्नु, नमस्कार गर्नु, यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। तर आज हामी नमस्कार गर्न छोडेर सर्वप्रथम ह्यान्डसेक गर्न लाग्छौँ। आफ्नो संस्कृति, आफ्नो मूल्य मान्यतालाई बिर्सिएर बाहिरी विदेशी जुन परम्परा छ त्यसलाई महत्त्व दिन्छौँ। हेर्नुहोस् त, हाम्रो संस्कार संस्कृति सबै वैज्ञानिक छ। हामीले नमस्कार गर्दा, नतमस्तक रहँदा धेरै फाइदाहरू रहेका छन्। जसरी भनिन्छ, अभिवादन गर्दाखेरि तीन प्रकारले चत्वारि तर्स वर्धन्ते, आयु बढ्दछ, विद्या बढ्दछ, यश बढ्दछ र बल बढ्दछ। त्यसैले यदि हजुरले आफ्नो बालबच्चालाई केही दिनु छ भने यस्तो संस्कार दिनुहोस् कि उनीहरू साधु सन्तलाई देख्दा, मान्यजन पूज्यजनलाई देख्दा एक पटक भए पनि झुकेर नमस्कार गरून्। तर आज मैले देखिरहेको हुन्छु, कहिलेकाहीँ कसै भक्तको घरमा निमन्त्रणा आउँछ अनि जाँदाखेरि सानो सानो भाइ बहिनी बल्ल 7-8 कक्षामा पढ्दै हुनुहुन्छ, तर कोठाबाट बाहिर निस्किनुहुन्न, केवल मोबाइलमा दिनभरि बिहानदेखि बेलुकासम्म। अब यति मोबाइलमा कि मैले गएर के छ भन्दाखेरि पनि होस हुँदैन। त्यसैले यो हाम्रो संस्कार हो। जीवनमा हजुरले अरू केही दिन नसके पनि यो संस्कार अवश्य दिनुहोस्। हेर्नुहोस्, माता जानकीलाई जनकजीबाट संस्कार प्राप्त भएको थियो, जसको कारणले गरेर माता जानकी वनमा जानु परे पनि सन्तुष्ट हुनुहुन्थ्यो, सुख हुनुहुन्थ्यो। हरेक परिस्थितिमा उहाँले आफूलाई सामर्थ्यवान बनाउनु भएको थियो। तर आज प्रश्न यहाँ छ के हामीले हाम्रो बच्चालाई त्यो लायक बनाएका छौँ? सुखमा त हामीले हरेक कुरा पुरा गरिरहेका छौँ, तर भोलि यदि कहीँ कतै केही भइहाल्यो अथवा केही कस्तो परिस्थिति आइहाल्यो भने के हाम्रो भाइ बहिनीले त्यो हरेक परिस्थितिलाई सामना गर्न सक्लान् त? सक्दैनन्। त्यसको लागि हामीलाई संस्कार चाहिन्छ। हेर्नुहोस्, हजुरले जे जति दिइरहनु भएको छ त्यही नै हाम्रो भाइ बहिनीहरूको लागि भोलिको दिनको लागि सुख या दुःखको साधन बन्दछ। जसरी हजुरले हजुरको घरमा कहीँ कतै 4-5 वटा दिदीबहिनी पुत्र पुत्री भएको हुन्छ, त्यो घरमा हेर्नुहोस्, हजुरले दुःख प्राप्त कोही बहिनीले गरिरहेका हुन्छन्, कोही धनी घरमा हुन्छन्, कोही कहीँ पुगिरहेका हुन्छन्, कोही देशमा हुन्छन्, कोही विदेशमा हुन्छन्। त्यो भनेको सुख दुःख आफ्नै भाग्यले प्राप्त गर्ने हो। तर संस्कार दिनुभयो भने देशमा रहून् या विदेशमा रहून्, जुन अवस्थामा पनि सामर्थ्यवान रहन्छन्, धैर्यवान रहन्छन्। त्यसैले आफ्नो संस्कार संस्कृति मूल्य मान्यतालाई नबिर्स्यौँ भन्दै म अनुरोध गर्न चाहन्छु। अब यहाँ सती मातालाई भ्रम भएको कारणले गरेर कथा त उहाँले श्रवण गर्नु भएन। अब भोले बाबा पनि त्यहाँबाट प्रणाम गर्दै आफ्नो स्थानतिर प्रस्थान गर्नुहुन्छ। र अब भ्रमको कारणले गरेर नै के हुन्छ त? पतन हुन्छ। जब कथामा संशय हुन्छ, सन्त महात्माको वचनमा संशय हुन्छ, गुरुको वचनमा संशय हुन्छ, त्यसले जहिले पनि हाम्रो हानि नै गरिरहेको हुन्छ। त्यसैले भनिन्छ, माता पिता प्रभु गुरु के बानी, बिनहि विचार करिय शुभ जानी। यदि मलाई यो प्राप्त भयो भने मात्रै अनि मैले यो कुरा पुरा गर्दछु, यदि मलाई मैले भनेको जस्तो भयो भने मात्रै अनि मित्रता गर्दछु। तर माताको प्रेम, पिताको प्रेम र गुरुको प्रेम यस्तो छ कि उहाँहरूले बिना स्वार्थ निस्वार्थ रूपमा हाम्रो कल्याणको मार्ग हामीलाई अग्रसर गर्नुहुन्छ। तर यदि माता पिता र गुरुको वचनलाई विश्वास गरिएन भने फेरि हाम्रो उन्नति हुँदैन, हामीलाई सफलता प्राप्त हुँदैन। यदि बल प्राप्त गर्नु छ, विद्या प्राप्त गर्नु छ, यश प्राप्त गर्नु छ, सफलता प्राप्त गर्नु छ, आयु प्राप्त गर्नु छ भने हजुरले सदा सर्वदा आफ्नो मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, माता पिता र गुरुलाई सदा सदा नमन गरिरहनु पर्दछ। यहाँ भोले बाबाले पटक पटक माता सतीलाई सम्झाउने प्रयास गर्नुभयो, सती, श्री राम मेरो इष्टदेव हुन्, सोई मम इष्टदेव रघुवीरा, सेवत जाहि सदा मुनि धीरा। श्री राम मेरो इष्टदेव हुन् र तिमी मेरो अर्धाङ्गिनी हौ, त्यसैले सती तिमीले यस्तो संशय नगर, यस्तो संशय गर्दा तिम्रो कल्याण छैन। तर भनिन्छ नि स्त्री हठ अत्यन्तै के हुन्छ त, स्त्रीहरूमा हठ हुन्छ। भनिन्छ हठ चार प्रकारको हुन्छ, स्त्री हठ, बाल हठ, योग हठ र राजहठ। अत्यन्तै खतरनाक हुन्छ। तर सबै हठ नराम्रो भन्ने हुँदैन। यदि माताहरूले आफ्नो बालकको कल्याणको लागि हठ गर्नु भएन भने बालकहरूको विकसित कसरी हुन्छ? त्यसैले हामीले बुद्धि विवेक प्रयोग गरेर हाम्रो कल्याण केबाट हुन्छ त्यो हामीले सदा त्यही कुरालाई ग्रहण गर्नुपर्दछ। सती माता अब हठ गर्न लाग्नुहुन्छ र जानुहुन्छ परीक्षा लिनको लागि। कसको त भन्दा स्वयं साक्षात परब्रह्म परात्पर श्री रामको परीक्षा। मैले हिजो पनि भनिएको थिएँ, भगवान परीक्षाको लागि होइन अपितु प्रतीक्षाको लागि हो। भगवानको परीक्षा गर्दा सुपर्णखाको नाक काटियो भने भगवानको प्रतीक्षा गर्दा सबरी मातालाई राम प्राप्त भयो। जब कथामा प्रेम हुँदैन नि तब हामीलाई संशय हामीलाई धेरै आउँदछ। त्यसैले कथामा प्रेम, सत्सङ्गमा प्रेम हुन अत्यन्त जरुरी छ। विगत लामो समयदेखि यस पण्डालमा कथा भइरहेको छ, तर कथाको प्रेमीजनहरू एकदमै थोरै मात्र यहाँ उपस्थिति देखिरहेको छु। यदि हजुरले पनि कसैलाई प्रेम गर्नुहुन्छ, कसैको कल्याण गर्न चाहनुहुन्छ भने सबैजनालाई भोलिबाट अब केवल 5 दिन मात्रै शेष छ। 5 दिनको लागि भए पनि कथा श्रवण गर्नको लागि लिएर आउनुहोस्। जसरी भोले बाबाले माता सतीलाई कुम्भस ऋषिकोमा कथा श्रवण गराउन लग्नु भएको थियो। अब यहाँ सती माता श्री रामको परीक्षा लिनको लागि स्वयं सीताजीको भेष धारण गरेर श्री रामको समक्ष पुग्नुहुन्छ। श्री राम त अन्तर्यामी हुनुहुन्छ, उहाँबाट के कुरा लुक्न सक्छ होला र? सीताको भेष धारण गरे पनि श्री रामले सबै कुरा थाहा पाउनुहुन्छ र आफ्नो दुई हातलाई जोडेर भन्न लाग्नुहुन्छ, कहे हो बहोरी कहाँ विषकृतो, विपिन अकेली फिरही केही हेतु।
कहेउ बहोरी कहाँ वृषकेतु, विपिन अकेली फिरहु के हेतु।
यहाँ श्री रामले नमस्कार गर्दै भन्नुहुन्छ, हे वृषकेतु, हे सतीजी, हजुर कहाँ जाँदै हुनुहुन्छ? अनि भोले बाबा किन साथमा हुनुहुन्न? किन एक्लै हजुर हिँडिरहनु भएको छ? यस्तो सुन्ने बित्तिकै माता पार्वती खङ्रङ्ग हुनुहुन्छ। के भयो आज? अब त्यहाँबाट सबै जब हाम्रो पर्दा लागेको त्यो पर्दा हामीलाई सत्य थाहा हुन्छ नि, त्यसपछि हाम्रो शरीरमा कम्पन हुन लाग्दछ। शरीरलाई थरथर कम्पन गर्दै भोले बाबाकोमा पुग्नुहुन्छ। भोले बाबाले सोध्नुहुन्छ, सती तिमी कहाँ गएर आएको, के गरेर आएको? तर सती माताले भन्नुहुन्न, म यहाँ गएर आएको। अतः भोले बाबालाई सबै प्रकारले थाहा हुन्छ कि सतीले आज मेरो इष्टको, मेरो प्रियको परीक्षा गरेकी छिन्। त्यसैले यदि मैले सतीसँग यस्तो अवस्थामा पनि प्रेम गरिरहेँ भने फेरि मेरो यो धर्म नष्ट हुन्छ। त्यसैले म अब सतीलाई त्याग्दछु। यसरी मनमा नै उहाँले प्रण गर्नुहुन्छ, सङ्कल्प गर्नुहुन्छ धर्मलाई बचाउनको लागि। आकाशवाणी हुन लाग्दछ, जय हो जय हो शिवशङ्कर, हजुरको जय हो। हजुरको जस्तो सङ्कल्प गर्नेवाला यस धरामा अरू को हुन सक्छ र? जब आकाशवाणी हुन्छ अनि सतीले सोध्न लाग्छिन्, भोले बाबा हजुरले के प्रतिज्ञा गर्नुभयो, के सङ्कल्प गर्नुभयो, मलाई बताउनुहोस्। तर भोले बाबा मनमा नै सोच्न लाग्नुहुन्छ, हे वृषकेतु, हे सती, यदि तिमीलाई मैले अहिले सबै सत्य भने भने तिमीलाई धेरै दुःख लाग्छ, त्यसैले म त्यो सत्य बताउँदिन। भनिएको छ, सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात न अप्रियम, यानि कि सत्य बोल्नु पर्दछ, तर यदि त्यो सत्यबाट कसैको अहित हुन्छ भने त्यो सत्य पनि बोल्नु उचित हुँदैन। त्यसैले प्रिय बोल्नु पर्दछ। भनिन्छ यो जुन वाणी छ, यो वाणीलाई यदि वीणा बनायो भने सङ्गीत बन्दछ, तर यही वाणीलाई हामीले वाण बनायो भने महाभारत बन्दछ। त्यसैले जहिले पनि हामीले हाम्रो वाणीलाई नियन्त्रण गर्नुपर्दछ। के बोल्ने, के नबोल्ने, कस्तो अवस्थामा के बोल्न उचित हुन्छ, के बोल्न उचित हुँदैन। आज त हाम्रो घर घरको कहानी छ। एकजनाले एउटा कुरा भन्यो भने उसले एक दिन्छ भने म दुई दिन्छु, त्यस्तो हामीले गरिरहेका हुन्छौँ। तर भनिएको छ चार प्रकारले वाणीलाई प्रयोग गर्नु। सत्यम सुस्तु मृतम मधु, सत्य बोल्नु, मितम यानि कि शुभ बोल्नु, र सुस्तु र भनिएको छ मधु, अत्यन्त आनन्दकारी कल्याणकारी वाणी मात्रै प्रयोग गर्नु। त्यसैले ठिक्क बोल्नु, हितकर बोल्नु, जसको कारणले गरेर घरमा सुमधुर सम्बन्ध बनिरहन्छ। घरमा यदि विवाद हुन्छ भने पनि संवादबाट सुल्झाउनु पर्दछ, तर यदि विवाद हुन लाग्यो र अझै त्यसमा हामीले थप्दै गयौँ भने सम्बन्ध सुमधुर हुँदैन। त्यसैले भोले बाबाले त प्रतिज्ञा गर्नुहुन्छ, सङ्कल्प गर्नुहुन्छ र आफू स्वयं महायोगी भएको कारणले गरेर समाधिमा जानुहुन्छ। यता माता पार्वतीलाई आफूले गरेको, सतीलाई आफूले गरेको जुन छ गल्ती सबै पश्चाताप हुन लाग्दछ र पल पल उहाँ निराश हुँदै बसिरहनु भएको थियो। त्यही समयमा उहाँले खबर पाउनुहुन्छ कि आफ्नो पिताको घरमा यज्ञ भइरहेको छ। सोच्नुहुन्छ कि म यज्ञमा जान्छु र सबैजनालाई भेटेर आउँछु। धेरै पटक भोलेनाथले सती मातालाई सम्झाउने प्रयास गर्नुहुन्छ, सती तिमी त्यहाँ जान उचित छैन, तिमी त्यहाँ नजाऊ। तर पनि अघि न भनेको थिएँ, स्त्री हट यस्तो हुन्छ कि एकपटक केही कुरा ठानेपछि त्यो गरेरै छाड्छु, गरेरै छाड्छु, गरेरै छाड्छु भन्ने हुन्छ। माता सती पनि जानुभयो दक्षजीको यज्ञमा, पिताजीको यज्ञमा। तर यज्ञमा आफ्नो स्वामीको लागि, सबैको लागि स्थान थियो, देव देवताहरूको लागि, तर शिवजीको लागि स्थान नदेखेपछि उहाँले प्रतिज्ञा गर्दै अग्निमा आफ्नो देहलाई त्याग गर्नुहुन्छ। त्यही माता सती नै पार्वतीको रूपमा अर्को जन्म लिनुहुन्छ। यसरी पार्वतीको रूपमा पूर्ण जन्म उहाँको हुन्छ, माता मैनाको माताकोबाट। यसरी सबै प्रकारले त्यहाँ मङ्गल वातावरण भइरहेको थियो माता पार्वतीको जन्मबाट। नारदजी त्यहाँ उपस्थित हुनुहुन्छ र भन्न लाग्नुहुन्छ, शील सुलक्षण सुता तुमारी, सुनौ जे अब अवगुण दुई चारी। जबदेखि भोले बाबा सती माताले देह त्याग गर्नुभएको थियो त्यो समयदेखि राम राम जप गरेर बसिरहनु भएको थियो। र यता पार्वती माताको जन्म भइसकेपछि उहाँ तप गर्न लाग्नुहुन्छ भोले बाबालाई प्राप्त गर्नको लागि। र स्वयं श्री रामजी गएर भोले बाबालाई भन्नुहुन्छ कि भोले बाबा, अब सतीको पुनर्जन्म भइसकेको छ पार्वतीको रूपमा, त्यसैले हजुरले गएर अब पार्वतीसँग विवाह गर्नुहोस्। यसरी श्री रामजीले विवाहको लागि भोले बाबासँग अनुरोध गर्नुहुन्छ र आफ्नो इष्टदेवको आज्ञालाई स्वीकार गर्दै भोले बाबा पनि विवाहको तयारी गर्नुहुन्छ। अब विवाहको तयारी यस्तो भइरहेको छ, भोले बाबासँग त केही छैन, आफ्नो आफ्नो भन्नु केही छैन, अब दुला बन्नु पर्यो, बेहुला बन्नु पर्यो। आज त सुट बुट दाउरा सुरुवाल ढाका टोपी लगाइन्छ, तर भोले बाबा के लगाउनुहुन्छ त? कानमा सर्पको कुण्डल लाउनुहुन्छ, हातमा पनि सर्पकै माला लगाउनुहुन्छ, गलामा पनि सर्पकै माला लगाउनुहुन्छ, मुण्ड माला लगाउनुहुन्छ, फेरि कम्मरमा बाघको छाला लगाउनुहुन्छ। यस्तो थियो शिवजीको बेहुला भएको स्वरूप। आउनुहोस् अब हामी पनि शिवजीको जन्ती जाँदै सबैजना नृत्य गरौँ।